हेलो नमस्ते everyone, welcome back to the new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, फिट छु, फाइन छु र एकदम गुड छु। र हजुरले भन्नुभयो होला यो भ्लगर मान्छे आज यस्तो थम्बनेलमा त के हो, यस्तो के देखिरहेको छ यस्तो भन्नुभयो होला है, हैन? यो भ्लगर मान्छे थम्बनेलमा होइन के अनबक्सिङ गर्नु लाग्यो भन्नुभयो होला न, हो कि नै भन्नुभयो, मलाई थाहा छ। र आज चाहिँ मैले च्यानलमा फर्स्ट टाइम एउटा एक्सपेरिमेन्ट गर्न गइरहेको छु। एक्सपेरिमेन्ट त के भने नयाँ नयाँ टाइपको भिडियो बनाउन गइरहेको छु, जुन भिडियो मैले आजसम्म च्यानलमा कहिले पनि बनाएको छैन त्यो भिडियो है त हजुरहरूको लागि भन्दा स्पेसली ठ्याक्कै हजुरको लागि है नयाँ भिडियो बनाउन गइरहेको छु। त्यो भिडियो चाहिँ के हो भन्दाखेरि होइन, त्यो भिडियो के हो भन्दा चाहिँ आज चाहिँ मैले हजुरहरूको लागि भनेर अनबक्सिङ भिडियो लिएर आएको छु। अनबक्सिङ भिडियो चाहिँ के को भन्दाखेरि मसँग चाहिँ आज रहेको छ K9 को वायरलेस माइक है, K9 ब्रान्डको वायरलेस माइक। आज चाहिँ मैले हजुरहरूलाई यसको अनबक्सिङ र फुल डिटेल रिभ्यू दिनेवाला छु। K9 mic भनेको के हो, कसरी युज हुन्छ र यसको अडियो क्वालिटी, साउन्ड क्वालिटी एकदम कस्तो के के छ सबै सबै भन्नेवाला छु। अब सिधै लागौँ अनबक्सिङतर्फ है।
सो हे गाइज, हामी चाहिँ फाइनली अनबक्सिङ टेबलमा आइसकेका छौँ। अनबक्सिङ टेबल अलि राम्रो नभए तापनि मेरो हात कति कालो देखेछ, तर पनि don't mind गरिदिनु होला है, माइन्ड नगरिदिनु होला। हामी चाहिँ अहिले अनबक्सिङ टेबलमा आइसकेका छौँ र हाम्रो माइक चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ, K9 ब्रान्डको वायरलेस माइक्रोफोन। अनि यसमा चाहिँ हाम्रो चाहिँ दुईटावाला, यो सिङ्गलवाला पनि हुन्छ, दुईटावाला नै हुन्छ, डबलवाला नै हुन्छ। यो चाहिँ मेरो डबलवाला हो, देख्न सक्नुहुन्छ। यहाँ डबलवालामा टिक लगाएको छ, यहाँ अलिक फोकस पनि हानिरहेको छैन क्यामेराले। यहाँ डबलवालामा टिक लगाएको छ, यहाँ सिङ्गलवालामा लगाएको छैन भने चाहिँ मेरो डबलवाला हो। फर टाइप सी लेखेछ। र अनि यसको चाहिँ प्लग एन्ड प्ले हो, लास्ट केही गर्नु पर्दैन हजुरको। यसको एडाप्टर हुन्छ, यसलाई जोडेपछि कनेक्ट गरेपछि भइहाल्छ। 20 मिटर तक एकदम राम्रो टिप्छ यसको नेटवर्क भनौँ। अब ब्लुटुथ कनेक्ट गर्दाखेरि, ब्लुटुथ त होइन, यसको वायरलेस हुन्छ। अनि यसको चाहिँ एकदम राम्रो हुन्छ, यसको रेडिएसन साउन्डहरू पनि एकदम राम्रो आउँछ। अनि यसको चाहिँ एकदम क्लियरहरू आवाज आइरहने हुन्छ। अनि हाई सेन्सिटिभ भन्ने आवाज पनि एकदम राम्रो आइरहेको हुन्छ, त्यही हो। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो के के लागि भन्दाखेरि भ्लग, सर्ट भिडियो भनेर इन्टरभ्यूको लागि, लाइभ सोहरू, लाइभ स्ट्रिमिङहरू गर्नुहुन्छ हजुरहरूले, लाइभ स्ट्रिमिङ गर्नुहुन्छ, टिकटकमा लाइभ बस्नुहुन्छ, युट्युबमा लाइभ बस्नुहुन्छ भने हजुरहरूको लागि एकदम उपयुक्त हुनसक्छ। र अब चाहिँ यसलाई हामीले अनबक्सिङ गरौँ है त, यसलाई खोलौँ एकचोटि सर लाएर, ट्याक्क लाएर सर यसरी खोल्नुपर्ने हुन्छ। ए हामीले उल्टा खोलेछौँ है, मैले अघि खोलेर पनि प्याक गरेको हो, त्यही भएर यसरी गरौँ। अनि हामीसँग चाहिँ यो ओपन गर्ने बित्तिकै सुरुमा चाहिँ आउँछ यो युज म्यानुअल। हामीलाई म्यानुअलको के काम है, म्यानुअल काम त के काम भन्ने, तर पछि काम लाउँछ। यसलाई एक साइड राखौँ। अनि यहाँ चाहिँ साइड लगाइसकेपछि हामीसँग यो डब्बामा के छ भन्दाखेरि हामीसँग डब्बामा चाहिँ डाटा केबल रहेछ है। डाटा केबल हुन्छ यसमा चाहिँ, यो टाइप सीवाला डाटा केबल आउँछ, टाइप सीबाट चलाउने यसलाई पनि एकछिन साइडमा राखौँ। र यहाँ चाहिँ हाम्रो अर्को यो के आएको छ, यो सानो खुजुरे कि यो यस्तो भन्नुभयो होला, यो चाहिँ यसलाई आइफोनमा पनि, अब हजुरहरूले आइफोन छ भने हजुरहरूको त रिच किड हजुरको आइफोन हो भने यहाँ हालेर ट्याक्क आइफोनमा पनि युज गर्न मिल्छ। यो चाहिँ आइफोनको लागि हो। र अब हामी यो सबै चिजलाई साइड लगाएर, ट्याक्कै साइड लगाएर हामी मेन प्रोडक्टतर्फ जाऊँ। मेन प्रोडक्टमा चाहिँ हाम्रो यहाँ के यो डब्बै निक्ल्यो बाहिर। मेन प्रोडक्टमा चाहिँ हाम्रो यहाँ यो रिसिभर भयो, यसलाई रिसिभर भन्छ। र हामीसँग चाहिँ दुईवटा माइक हुन्छ, यो फर्स्ट माइक अनि यो सेकेन्ड माइक है। अब हजुरहरूले इन्टरभ्यूहरू लिइरहनु भएको छ भने एउटा माइक हजुर आफूले लाउनुहुन्छ र अर्को माइक अरू अगाडिको मान्छेलाई दिनुहुन्छ भनेपछि त्यही भएर यहाँ दुईवटा माइक छ। यो डबलवाला हो, सिङ्गलवाला पनि हुन्छ, यो डबलवाला है, डबल छ यहाँ। र अनि यो चाहिँ ठ्याक्कै केही गर्नु पर्दैन, टाइप सी चाहियो है। टाइप सी हो भने ट्याक्क टाइप सी मोबाइलमा टक्क झोस्नु, त्यसपछि यहाँ यसरी ट्याक्क बटन थिच्ने, बटन थिचेपछि यो कनेक्ट हुन्छ, कनेक्ट भएपछि यो रेडी टु प्ले हुन्छ है। र अनि यदि हजुरको रेडमी, भिभो, ओप्पो यस्तै समथिङ समथिङ के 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 मोबाइल छ यहाँ लेखेको छ है, यहाँ लेखेको हुन्छ, कता लेखेको छ, ए यहाँ हेर्नु नोट, रेडमी, भिभो यस्तै यस्तै ब्रान्डको फोनहरूमा चाहिँ हजुरले गुगलमा रे सेटिङमा गएर हजुरले ओटिजी भनेर सर्च गर्नुपर्ने हुन्छ। ओटिजी सर्च गरेर ओटिजीलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। हेर्ने ओटिजीलाई पनि यसरी अन गर्नुपर्ने हुन्छ भनेर लेखेको छ। नै नै अरू अरू राम्रो राम्रो मोबाइलमा त यत्तिकै पनि चल्छ, प्लग एन्ड प्ले गर्ने बित्तिकै। यदि हजुरको आइफोन हो भने अब आइफोनमा त अब यो त घुस्दैन, आइफोनमा पनि अब यो घुस्दैन। त्यसपछि के गर्ने भन्दाखेरि यो ट्याक्कै यसलाई लगाइदिने, आइफोनमा यो नघुसेपछि ट्याक्कै यसलाई यस्तै लगाइदिएर अब यो आइफोनमा पनि घुस्यो है। यसरी हजुरले आइफोनलाई पनि युज गर्न सक्नुहुन्छ। र अब हजुरहरू कति मध्येलाई यसको साउन्ड क्वालिटीहरू सुन्न मन लागिरहेको होला है, मैले यसको साउन्ड क्वालिटी पनि हजुरलाई बताइदिन्छु। अहिले चाहिँ मैले युज गरिरहेको चाहिँ यही K9 ब्रान्डको सिङ्गलवाला माइक हो। मैले चाहिँ अहिले सिङ्गलवाला माइक युज गरिरहेको छु। हेर्ने, यही माइक मैले अहिले युज गरिरहेको छु सिङ्गलवाला। साउन्ड क्वालिटी के कस्तो छ भनिदिनु होला। सेम हो, यो सेम हो, साउन्ड क्वालिटी यसको र यसको सेम हुन्छ। तर पनि हजुरलाई अब एक्चुअली मैले यो चाहिँ अहिले सुनिरहनु भएको आवाज चाहिँ, यो अहिले भर्खर सुनिरहनु भएको आवाज चाहिँ एकदम पङ्खा सङ्खा नचलिकन मजाले एउटा रुममा बसेर सुट गरेको आवाज हो। र अब यहीमा मैले हजुरलाई पङ्खा चलाएर पनि यसको आवाज सुनाउनुवाला छु है त। सो गाइज, अहिले चाहिँ मैले फाइनली पङ्खा पनि चलाइसकेको छु। नपत्ता हेर्ने यो पान्ने फर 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 फराएर आयो। अब हजुरलाई पङ्खै देखाइदिउँ कि के अरे, यो पान्नै उड्यो है, पान्नै यसरी उडिरहेको छ भनेपछि यो पङ्खा चलिरहेको छ। पङ्खा चलेको नपत्ता भए अब मैले हजुरलाई कसरी देखाऊँ, यहाँ मोबाइलमा हेर्नु, स्क्रिनमा हेर्नु। सो गाइस, देख्न सक्नुहुन्छ यो मेरो माथि पङ्खा पनि चलिरहेको छ र स्क्रिनमा मलाई पनि देख्न सक्नुहुन्छ। मैले यहाँ क्यामेरा अन गरिरहेको छु, पङ्खा पनि अन छ र पङ्खा अन हुँदा पनि मेरो साउन्ड कस्तो आइरहेको छ त्यो पनि भनिदिनु होला। र मैले यतिको डिस्टेन्समा राखेर पनि मेरो आवाज एकदम क्लियर आइरहेको छ पङ्खामा पनि, किनभने यसमा नोइज क्यान्सलेसन चाहिँ एकदम राम्रो छ है। अहिले पङ्खा अन छ तर पनि नोइज क्यान्सलेसन एकदम राम्रो छ। नोइज क्यान्सलेसनको मामलामा त नो कम्प्रोमाइज है, दामी छ नोइज क्यान्सलेसन। र यो K9 ब्रान्डको चाहिँ एकदम हजुरहरूले एकदम भ्लगिङ गर्नुहुन्छ भने, भ्लगिङ अनि टिकटकमा कन्टेन्ट क्रिएटहरू गर्नुहुन्छ भने, टिकटकमा कन्टेन्ट क्रिएट गर्नुहुन्छ, भ्लगिङ गर्नुहुन्छ, युट्युबमा केही गर्न चाहनुहुन्छ भने यो माइक चाहिँ एकदम बेस्ट हुनेवाला छ। र सो गाइस, आजको भिडियोको स्पोन्सर पनि रहेको छ है। आजको भिडियोको स्पोन्सर रहेको छ न्युटन टेक है। हजुरहरूलाई यदि हजुरको कम्पनी या अफिस स्कुलको लागि आइडेन्टिटी कार्डहरू बनाउनु छ भने न्युटन टेक कम्पनीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा नम्बर दिएको हुन्छु, न्युटन टेक कम्पनीलाई पनि सम्पर्क गर्नुहोला। आजको भिडियोको स्पोन्सर नै न्युटन टेक हो। र हजुरलाई माइकको कुरा गर्दा माइक चाहिँ एकदम बेस्ट छ। हजुरहरूलाई स्टुडेन्टको लागि आइडेन्टिटी कार्डहरू पनि बनाउनु छ, अफिसको लागि आइडेन्टिटी कार्डहरू बनाउनु छ, कुनै पनि कुनै सङ्घ संस्थाको लागि आइडेन्टिटी कार्डहरू पनि बनाउनु छ भने न्युटन टेकलाई सम्झिन सक्नुहुन्छ। आजको भिडियोको स्पोन्सर रहेको छ न्युटन टेक। अनि आजको भिडियो यति नै हुन्छ। हजुरलाई भिडियो कस्तो लाग्यो भनिदिनु होला, च्यानलमा नै हुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि हजुरलाई मैले यसको आवाज पनि सुनाएँ अरे होइन, अब यसको बारेमा अब फुल डिटेल रिभ्यू, अब एकदम खतरा टाइपको रिभ्यू त मैले युज गरेपछि राम्रोसँग डेली बेसिसमा युज गरेपछि, मेरो भ्लगिङहरूमा युज गरेपछि, मेरो भ्लगिङमा के कसो यसले चेन्जेसहरू ल्याउँछ त्यो सबै हेरेपछि बल्ल मैले यसको फुल रिभ्यू एकदम कि दामी कस्तो साँच्चीको कि मतलब मलाई यो प्र्याक्टिकल छ कि छैन, यो भ्लगिङको लागि प्र्याक्टिकल छ कि छैन, अनि युट्युबमा यो एकदम ठिक छ कि छैन, चार्जिङ कस्तो छ के छ, म सब हजुरलाई पछि पछि भन्नेवाला छु। किनभने मैले भर्खरै पाएको हो, मैले भर्खरै अब यो भर्खरै मैले यो मसँग यो फेला परेको छ, त्यसैले मलाई यसको बारेमा फुल राम्रोसँग थाहा छैन। तर पनि जति थाहा मैले हजुरको बारेमा भनिसकेँ, मलाई राम्रोसँग सब बुझेपछि मैले हजुरलाई फेरि पछि भ्लगमा भन्नेवाला नै छु। र आजको लागि यति नै हुन्छ। I hope हजुरलाई भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र स्टुडेन्ट या कम्पनीको लागि आइडेन्टिटी कार्ड बनाउनु छ भने न्युटन टेकलाई पनि सम्झिनु होला। हस् त, thank you, bye bye, Jay Nepal, नमस्ते।